यहाँ थुप्रै कुराहरू उठेको छ। एकजना दाइले भन्दै हुनुहुन्थ्यो एक्लै गएर के गर्ने भन्दै हुनुहुन्थ्यो। म एक्लै जाने होइन नि, म एक्लै जाने होइन, हाम्रो विचारले जित्नुपर्छ, जित्छ है। एक्लै हामी गएर केही पनि हुँदैन है, एक्लै गएर त केही पनि हुँदैन, एक्लै कुदेर कहीँ पनि पुगिँदैन भने जस्तो हो। तर विश्वास गर्नुपर्छ। राम्रो ध्यान दिउँ है, म केही कुराहरू भन्नेवालामा छु, केही कुरा भन्नेवालामा छु, यहाँहरूले राम्रोसँग ध्यान दिनु होला। अब चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट है के छ भने सबैभन्दा पहिला चाहिँ हामीमा आत्मविश्वास हुनुपर्छ। तपाईँ लाउरे हो है, म भर्ती लाग्दिनँ होला, लागे पनि लडाइँमा परेर मर्छु होला, म मरेपछि मेरो छोराछोरीले दुःख पाउँछन् होला, बरु त्योभन्दा त भर्ती पनि लाग्दिनँ हो भनेर बस्नुभएको भए आज तपाईँले पेन्सन पकाउनुहुन्थ्यो है। लाउरेले होइन, तपाईँहरू जो लाउरे हुनुहुन्छ धेरै यहाँ होइन, लाउरे भन्दाखेरि भुपूहरू जति पनि हुनुहुन्छ, नेपालको पनि हुनुहुन्छ कोही, यहाँ भुपू नै धेरै भएकोले भुपू मात्रै भएर कोही फेरि त्यो फौजी सेना के अरे त्यो सेवा बाहेकको मान्छे पनि हुनुहुन्छ तपाईँहरू होइन। उहाँहरूलाई चाहिँ मैले अपमान गर्नु खोजेको होइन, तर कार्यक्रम नै त्यसको भएको कारणले अलिक लाउरेको कुरा गरेको मैले। त्यसले गर्दाखेरि लाउरे भन्ने बित्तिकै साहस हो होइन, इमान्दारी हो, गरी छाड्छु भन्ने एउटा अठोट हो। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्छ हामी गरी छाड्छौँ। अब यहाँ मैले तपाईँहरूलाई के भनिरहेको छु भने म एक्लैले सङ्गठन निर्माण गर्न सक्छु भने होइन मैले, होइन, म त एक मात्रै हो नि, दुई होइन के, म तिन होइन, म हजार होइन, लाख होइन। तर तपाईँ हामी मिल्दै गयौँ भने एक एक मिलेर चाहिँ हामी लाखौँ भन्छौँ होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि मैले भनिरहेको छु हामी सकारात्मक तरिकाले जिम्मेवारी बोधका साथ अगाडि बढौँ होइन, जिम्मेवारी बोधका साथ अगाडि बढौँ, कुनै शङ्का नराखौँ होइन। डाउट राख्यो भने होइन हामी गन्तव्यमा पुग्न सक्दैनौँ भन्ने म यहाँलाई भन्न चाहन्छु। र म चाहिँ शङ्काको उपशङ्का भन्दा धेरै परको मान्छे हो, मैले चाहिँ विश्वास गरेको काम गर्छु होइन। अब मैले यहाँ फेरि अर्को उदाहरण दिएँ, यो गोर्खा चौतारी बनाएको उतापट्टि सबै ग्यार ग्यारे छ नि, थाहा छ, गिट्टी छ नि छ, त्यो गिट्टीमा मैले के अरे बिरुवा रोपेर हुन्छ कि हुन्छ भनेर जबरजस्ती पानी लगाएर भयो कि भएन, त्यस्तो खालको मान्छे हो म चाहिँ। त्यसले गर्दा मैले गरेको कुरामा म चाहिँ एकदम धेरै कन्फिडेन्ट छु होइन। अब तपाईँहरू पनि हाम्रो यो कामलाई चाहिँ होइन गरेर जाउँ भन्ने कुरामा आत्मविश्वास राख्नु होला होइन। हामी एक्लै होइन, सबै त भन्दैनौँ, धेरै मान्छे जानुपर्छ त्यता। अर्को कुरा, अब धरानमै बस्नुपर्छ भन्ने कुरा मैले यसमा अब यस पनि भनेको छैन, नो पनि भनेको छुइनँ है। मैले नो भने भन्ने मेसेज नजाओस् नि फेरि होइन, मैले यस पनि भनेको छैन, नो पनि भनेको छुइनँ। त्यो चिज तपाईँहरूलाई राम्रो लाग्छ यो चिज होइन, राम्रो मान्छे मेरै मात्रै होस् भन्ने लाग्छ होइन हो। तर जे खालको मैले अहिले बुझिराखेको छु, हर्क साम्पाङको आवश्यकता धरानमा मात्रै हो जस्तो मलाई लागेन होइन हो। भनिसकेपछि हाम्रो विचारको आवश्यकता ध्यान दिउँ है, हाम्रो विचारको आवश्यकता नेपालभरि छ। नेपालभरि हामीलाई मन पराउने मान्छे हुनुहुन्छ भने हामीले पक्कै पनि अब त्यो लेभलमा सोच्नुपर्ने समय आयो भन्न चाहन्छु। अर्को कुरा, अब धेरै कुराहरू छन् होइन, स्थायी रूपमा हामीले चाहिँ लाग्नका लागि पनि हामीलाई एउटा सङ्गठन चाहिन्छ। त्यो सङ्गठन निर्माण गर्नुपर्छ हामीले। सधैँ सधैँ यसरी भेला भइराखेर मात्रै पनि हुँदैन। अब यो भेलाले जिम्मेवारी वहनका साथ, जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र तपाईँहरू पनि जिम्मेवारी लिनलाई आउनुहोस्, रेडी भएर आउनुहोस्, म जिम्मेवारी लिन्छु भन्नुहोस्। विभिन्न तहमा जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ। अब म चाहिँ यहाँ उभिएर बोलिराख्ने, तपाईँले सधैँभरि त्यहाँ सुनिराखेर हुँदैन, त्यसै सङ्गठन हुँदैन होइन। अब हामीले जिम्मेवारी बोधका साथ म यो भूमिकामा रहन्छु भनेर त्यो भूमिका बोधका साथ हामी अगाडि आउनुपर्छ। प्रश्न कुरा। अब धेरै कुराहरू छन्। अब यहाँ 13 नम्बरको सूर्यमार्ग खोइ के के जति पनि भन्दै हुन्थ्यो दाइले होइन, त्यो त हाम्रो विकासको कुरा हो होइन, विकासको कुरा हो।
यो गरौँला, केही छैन। तर आजको विषयवस्तु चाहिँ अलिक प्रधानता चाहिँ हाम्रो यो सङ्गठनको बारेमा छलफल गरौँ भन्ने कुरा नै छ है, यो कुरा नै छ। त्यसमा चाहिँ अब हामी अगाडि जान्छौँ। हामी इमान्दार बन्नुपर्छ नम्बर एकमा। हामी इमान्दारै पनि छौँ होइन, अरूलाई पनि इमान्दार बनाउनुपर्छ। काम गर्यो भने, श्रम गर्यो भने चाहिँ हामी इमान्दार बन्दो रहेछौँ। मैले बुझेको चाहिँ कसरी इमान्दार बन्ने भन्दाखेरि फटा मान्छेलाई पनि एक महिना भारी बोकाउनुहोस् कि, पसिना बगाउनु थालेपछि त्यो मान्छेले 31औं दिनदेखि फटाइ गर्दैन, ढाँट्दैन, ठग्दैन। श्रम गर्नु भनेको इमान्दार बन्नु रहेछ क्या। मैले त्यो पत्ता लगाएँ, अभ्यासको माध्यमबाट मैले त्यो पत्ता लगाएँ। हामी श्रम गऱ्यौँ, पसिना बगायौँ भने नि इमान्दार बन्छौँ। पसिना बगाएनौँ भने मुख मात्रै चलाउनु मन लाग्छ। मुख धेरै चलाउने मान्छे गफाडी हुन्छ, गफाडी मान्छे नै ठग्नु थाल्छ। ठग्ने मान्छेले चोर्छ, भ्रष्टाचार गर्नु पनि राज्यको धन चोर्नु हो। त्यसले गर्दा मान्छेलाई हामीले इमान्दार बनाउनुपर्छ भने श्रमसँग जोड्नुपर्छ। राम्रो बुझौँ है, श्रमसँग जोड्नै पर्छ। चाहे हाम्रो घरको केटाकेटी हुन् या जोसुकै हुन्, एउटा न एउटा काम लगाउनै पर्छ। होइन भने त्यो गफाडी मात्रै बन्छ, गफले देश बन्दैन, कामले मात्रै बन्ने हो देश। त्यसले गर्दाखेरि होइन कामको मात्रै मूल्याङ्कन हुन्छ, गफको हुँदैन। मैले यहाँ उभिएर कति भाषण गरेँ, कति मिठो शब्द उखान तुक्का जोडेँ, होइन कति मन्त्रमुग्ध हुने गरी भाषण गरेँ भन्ने कुराको मूल्याङ्कन हुँदैन। मूल्याङ्कन हुन्छ मैले कतिवटा बिरुवा रोपेँ, कतिवटा फुल रोपेँ, कति पार्क बनाएँ, बाटो बनाएँ कि बनाइन, विद्यालय बनाएँ कि बनाइन भन्ने कुरा चाहिँ मूल्याङ्कन हुने हो। त्यसले गर्दाखेरि हामी ठोस काममा जानुपर्छ। ध्यान दिउँ है, ध्यान दिउँ है साथी हो, ध्यान दिउँ है। श्रमको माध्यमबाट हामी हाम्रो समाजलाई इमान्दार बनाउँछौँ। हाम्रो समाज कस्तो छ थाहा छ? हाम्रो समाजमा इमान्दार मान्छेलाई लाटा भन्छौँ हामी, होइन? त्यो त सोझो लाटा छ भन्छ, भन्दैनौँ? हो, केटाकेटीलाई पनि अरूको यसो चाहिँ नि होइन खोसाएर खाइहाल्छ, किक बक्सिङ हानिहाल्छ, त्यो खालको त्यो चाहिँ चलाक छ भन्नु भन्छ, भन्दैनौँ? गलत सोचाइ हो, गलत सोचाइ हो। जो मान्छे इमान्दार छ, सोझो छ, त्यही मान्छे बाठा हो, होइन? चोर्नु चाहिँ चलाक भनिन्छ हामी। चोर्नु सक्यो भने त त्यो त एकदम आम्मामा चलाक छ, त्यसले चाहिँ गरी खान्छ है, होइन? त्यो कसरी त्यस्तो भन्यौँ त हामीले भन्दाखेरि हामी काम गर्ने समाजमा छैनौँ, आज गफ गर्ने समाजमा छौँ। कुरा बुझ्नुभयो नि? झन् झन् बिग्रिँदैछ हाम्रो समाज। अहिले गाउँ जानुहोस् होइन, खेतबारी सबै बाँझो छ, हो कि होइन भन्नु न? हामी श्रम गर्न मान्दैनौँ, हामीलाई लाज लाग्छ। ध्यान दिउँ है, हामीलाई लाज लाग्छ, लाज। श्रम गर्ने हो तर श्रम त कोरियामा पो गर्ने हो त, हामीले कहाँ यहाँ गरे त, होइन? मलेसियामा गर्ने हो नि श्रम त। हाम्रो सोचाइ त्यता गएको छ। त्यसले गर्दा त्यो खालको गलत सोचाइलाई सही ठाउँमा नल्याइन्जेलसम्म जसले जतिवटै पार्टी खोल्दा पनि यो देशमा केही हुनेवाला छैन। हर्क साम्पाङले खोलोस्, भोलि कुलमान घिसिङले खोलोस्, पछि बालेनले पनि खोलोस्, तिनैजना एक ठाउँ होस्, जेसुकै होस्, होइन, हुनेवाला केही पनि छैन। जबसम्म व्यक्तिबाट परिवर्तन हामी ल्याउँदैनौँ, व्यक्ति पछि परिवर्तन ल्याउँदैनौँ, तबसम्म देशमा परिवर्तन आउँदैन। र व्यक्तिबाट परिवर्तन ल्याउने र व्यक्ति पछि परिवर्तन ल्याउने हो भने हामी श्रमसँग जोडिनुपर्छ। श्रम गर्ने मान्छे मात्रै इमान्दार हुन्छ, लेखेर राख्नु। मैले भने नि, फटाई गर्ने मान्छेलाई पनि एक महिना चाहिँ उसलाई श्रममा दलिदिनु कि यहाँदेखि इट्टा बोकाएर ऊ माथि होइन त्यो टावर भएकोमा पुराको पुराकै गर्नु, 31औं दिनदेखि ऊ फटाई गर्नु छोड्छ। परीक्षण नै गरौँ न, नत्र एकजना फटा केटालाई लिएर होइन बालुवा बोकाउँ कि यहाँदेखि ऊ माथि टावरसम्म एक महिना चाहिँ बोकाउँ, तर 31औं दिनदेखि ऊ त्यो फटाई छोड्छ उसले। भन्नुको मतलब श्रम गर्नुपर्छ इमान्दार बन्नको लागि, किनभने विकास पनि श्रमबाटै हुने हो, उत्पादन पनि श्रमबाटै हुने हो, होइन? यो विधि हामीले अपनाउनु पर्छ। ठुल्ठुलो फन्डा मात्रै गरेर हुँदैन, मान्छेको सोच विचारमा परिवर्तन नल्याइकन होइन परिवर्तन ल्याउँछु भन्नु त्यो मिथ्या हो, आउँदैन परिवर्तन। हाम्रो सोचाइमा अब त्यो परिवर्तन ल्याउनुपर्छ, होइन? हामीले धरानमा म नगर प्रमुख भएपछि थुप्रै सामाजिक परिवर्तन हामीले लिएका छौँ क्या। अहिले हाम्रो बाटोघाटो हेर्नु पहिलाभन्दा सफा छ, छ कि छैन? नढाँटी भन्नु, छातीमा हात राखेर भन्नु हो। कसरी त्यो के अरे तपाईँको चाहिँ नि सफा भयो त? पहिला त घिनलाग्दो थियो त भन्दा बिस्तारै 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 हामीले सोच विचारमा परिवर्तन ल्यायौँ, सोच विचारमा, होइन? पहिलाभन्दा हामी अलिकति मेहनती पनि छौँ हिजो आज, होइन र? है, पहिला त्यतिकै घुमिन्थ्यो डुलिन्थ्यो हावामा यसो, है, धेरै मातेर पनि हिँडिन्थ्यो पहिला, होइन र? बगरकोट कति गइन्थ्यो गइन्थ्यो, भेरेटार कति गइन्थ्यो गइन्थ्यो, सारङ्गा कति गइन्थ्यो गइन्थ्यो। अहिले त्यसको तुलनामा मान्छेले मदिरापान पनि तपाईँको चाहिँ कम गरेको छ, धुम्रपान कम गरेको छ, स्वास्थ्यमा पनि सुधार छ। यति धेरै देशभक्तिको कुराहरू हामी गर्छौँ कि देशप्रतिको माया लगाव पनि बढिराखेको छ, तर ती कुराहरू चाहिँ नाप्न सकिँदैन कि पानीको बोतल हो भनेर चाहिँ देखाउन सकिँदैन। त्यो परिवर्तन चाहिँ सामाजिक परिवर्तन हो र त्यो सामाजिक परिवर्तन भनेकै राजनीतिको उद्देश्य हो। हामीले गर्ने राजनीतिले सामाजिक परिवर्तन ल्याउन सक्नुपर्छ, होइन? एउटा मान्छेलाई असल बनाउनु भन्दा ठुलो बाटो बनाउने विकास हुँदैन। मैले भन्ने गर्छु नि, हाम्रो छोराछोरी चाहिँ सबै गाँजा भ्याङ धोत्रो खाएर मातिरहेछ, 10 लाइनको बाटो बनाएर के गर्नु, 10 तल्ले बिल्डिङ बनाएर के गर्नु? छोरा जति सबै छोरी जति सबै एडिक्ट भयो, है, मातेर हिँड्छ, भरे के अरे मर्ने हो कि पर्सि मर्ने हो कि भोलि मर्ने हो थाहा छैन। त्यसरी रोगी भएको छ भने हामीले गरेको भौतिक विकासको कुनै अर्थ हुँदैन। त्यसले गर्दाखेरि सामाजिक परिवर्तनमा जोड दिनुपर्छ, हामीले सामाजिक परिवर्तनमा जोड दिनुपर्छ। चेतनाको विकास नै वास्तविक विकास हो। चेतनाको विकास सँगसँगै पसिनाको विकास, पसिना र चेतना भनिरहन्छु नि म, पसिना चेतना, चेतना पसिना, यो दुईटा कुरा चाहिँ परिपूरक रहेछ, है, परिपूरक रहेछ। चेतना बिनाको पसिना मात्रै पनि काम लाग्दैन, त्यो गधाले गरेको के अरे तपाईँको चाहिँ श्रम जस्तो मात्रै हो। त्यसले गर्दा चेतना सहितको पसिना बगाउनुपर्छ भनेर हामी लाग्नुपर्छ। तपाईँ हामी सबैजना लाग्नुपर्छ, मै मात्रै कराइराखेर हुँदैन। तपाईँहरू पनि कराउन थाल्नुहोस्, अब तपाईँहरू पनि बोल्न थाल्नुहोस्, यही शैलीमा बोल्न थाल्नुहोस्। परिवर्तन त्यसै आउँदैन, जबरजस्ती ल्याउनुपर्छ, जबरजस्ती ल्याउनुपर्छ। पहिले मैले चाहिँ यो श्रमदान सुरु गर्दा मलाई के भन्थ्यो, तिन चारजनाले पनि साथ दिँदैन थियो, होइन? हाम्रै मान्छेहरूले पनि ए ढुङ्गे कि ढुङ्गे भन्थ्यो। मैले यहीँबाट यो के के जतिहरू यहाँ अबिर सबिर थुप्रो लगाइदिएको थियो, त्यहाँबाट सुरु गरेको पानीको। अहिले अब सबैले श्रमदान गर्न थाल्यो, थालेन? हो, त्यो परिवर्तन त्यसै आयो। जबरजस्ती ल्याउनुपर्छ। यदि असल कुरा हो भने त्यसमा लागेको लागेकै लागेको लागेकै लागेको लागेकै गर्नुपर्छ, लागेको लागेकै गर्नुपर्छ। असल कुरा हो भने तपाईँको आत्माले ठम्याइसकेपछि दायाँ बायाँ गर्नु हुँदैन, लागेको लागेको गर्नु। अहिले सबैले श्रमदान गरिरहेको देख्छु त, पार्टीहरूले पनि झन्डासहित ब्यानरसहित देख्छु। पहिला त मलाई ढुङ्गे पाखे यो केही नजान्ने टोपा भन्थ्यो मलाई, होइन? भन्दैन थियो, ए डोको बोकेको छ, मल बोकेको छ भन्थ्यो, होइन? अहिले त्यही मल बोकी बोकी रोपेको बिरुवाहरू यत्रो ठुल्ठुलो भयो देख्दाखेरि चाहिँ फेरि त्यो मान्छे पनि लुक्दै मास्क लाएर भए पनि घुम्न चाहिँ आउँछ। मलाई थाहा छैन र, मलाई थाहा छैन र, त्यही पाखेले लिएको परिवर्तन हो नि यो, होइन? अब यो श्रमदान त हेर्नुहोस्, राष्ट्रिय स्तरमा तपाईँको स्थापित हुनेवाला छ, होइन? अब चुनाव आउनु 6 महिना अगाडिदेखि त हेर्नु न, सबैले ढुङ्गा बोक्न थाल्छ, है, सबैले ढुङ्गा बोक्न थाल्छ। हेर्नु है, यो लेखेर राख्नु, डिलिट नगर्नु। अब चुनाव जब भोट हाल्नेदेखि तपाईँको 3 महिना 6 महिना अगाडि नि ए सबैले ल हाम्रो पनि हाम्रो पनि भन्छ है, पार्टीहरू पुरै पुरै आउँछ त्यहाँ। अनि फेरि त्यो चुनावमा अब के हुन्छ, जिते जितिको, हारे पनि फेरि आउँदैन, त्यो पनि फेरि लेखेर राख्नु। तर हामी भनेको लागि नै रहन्छ, हामी लागि नै रहन्छ, है, हामी लागि नै रहन्छ। निरन्तरता सफलता, होइन, निरन्तरता नै सफलता हो। त्यसले गर्दा हामी लागि रहन्छ त्यो चिज। र भोलिको दिनमा यदि हामी सक्सेसफुल भयौँ भने, अब हुन्छौँ नै भन्ने होइन, त जनताको हातमा हुन्छ। हामी के के परिवर्तन ल्याउँछौँ त? थुप्रै परिवर्तन ल्याउँछौँ। त्यसमा केही मूलभूत एजेन्डाहरू म तपाईँलाई भन्छु। नम्बर 1 मा हामी यो देशमा प्रत्यक्ष जनताले चुन्ने कार्यकारी प्रमुख राख्छौँ है। हामी निसन्देह एउटा पार्टी बनाउँछौँ, बनाउँदैछौँ, तर पार्टी सिस्टमलाई अन्त्य गर्नका लागि पार्टीको दलको तपाईँको होइन दलतन्त्रलाई अन्त्य गरेर लोकतन्त्रको उदय गर्नका लागि त्यो गर्छ। यो कुरामा तलमाथि हुँदैन। त्यस पछाडि होइन, जसरी म धरानको मेयर उठ्दाखेरि मलाई कुनै दलबाट टिकट मिलेको होइन क्या, म एक्लै उठेँ, एक्लै जितेँ होइन। त्यसरी नै जो पनि उठ्न पाउनुहुन्छ तपाईँ भोलि होइन, ऊ त्यहाँ पर बस्दै दाजु, यतापट्टि बस्दै भाइ, ऊ त्यहाँनिर उभिरहेको बहिनी है, जो पनि उठ्न पाउनुहुन्छ। जनताले तपाईँलाई जिताइदियो भने तपाईँले 5 वर्ष यो के अरे देशको सरकार चलाउनु पाउनुहुन्छ। 5 वर्षसम्म उसलाई हटाउनु हुँदैन। कस्तो पीडा हामीले भोग्यौँ है। खानेपानीको कुरा अब थुप्रै गर्नु मन लागेको छ, मैले खुलासा गरिहाल्छु। खानेपानी मेरो पहिलो प्राथमिकता, सप्तकोशीबाट पानी ल्याउनुपर्छ भन्ने मेरो एजेन्डा है, त्यो अरूको होइन। अरूले त यताबाट छेडेर ल्याउनुपर्छ भनेर अशोक दाइहरू सबै भनिरहने, यता लेउतीको पानी ल्याउने भनेर। त्यो कोशीको प्रोजेक्ट तपाईँको छैन यो लेभलसम्म चाहिँ होइन, कागजी हिसाबले भए पनि ल्याउनका लागि कतिचोटि मन्त्रालय धाइयो धाइयो, मन्त्रालय त्यही छ, कुर्सी त्यही हो, मन्त्री चेन्ज भइराखेको। अनि उसलाई यस्तो छ है हजुर भन्यो, अनि आयो फेरि 3 महिनापछि फेरि अर्को मान्छे त्यहाँ बसिराखेको। ती 3 महिनामा 6-6 महिनामा होइन, भन्नुको मतलब सरकार गिर्दाखेरि तपाईँको चाहिँ स्थायी सरकार पाएन देशले। फेरि यो तपाईँको चाहिँ टालाटुली बटुली भन्छु, टालाटुली बटुली किसिमले चाहिँ सरकार बनाइसकेपछि के हुँदो रहेछ भने यतापट्टि एउटा पार्टीको खुट्टा, यतापट्टि अर्को पार्टीको खुट्टा, उतापट्टि अर्को पार्टीको खुट्टा, यतापट्टि अर्को पार्टीको खुट्टा, अनि एकले अर्काको अपराध ढाकछोप गरिदिनु पर्ने होइन, कसैले के ठगिराखेको उसले ठगेको छैन भनिदिनु पर्ने, चुप लाग्नुपर्ने, कसैले बलात्कार गरिराखेको हो होइन होइन भन्नुपर्ने, हो भन्यो भने हो समर्थन लिएर गइहाल्छ, सरकार लडिहाल्छ होइन, हो कि होइन? कतिले चाहिँ लाखौँको घुस खाइराखेको हुनुपर्ने होइन, त्यो खाएन है भनिदिनु पर्ने, खायो भन्ने बित्तिकै ऊ पनि उसो तपाईँको चाहिँ पार्टीको सपोर्ट लिएर गइहाल्छ, सरकार लडिहाल्छ। त्यसले गर्दाखेरि टालाटुली बटुली सिस्टममा संसदीय प्रणालीमा बन्ने सरकार अपराध र भ्रष्टाचार लुकाइराख्ने सरकार पनि हो क्या है। एकले अर्काको लुकाइदिएन भने अब उसको समर्थन लगेर गएपछि त सरकार त गिरी त गयो, गणितको खेल न हो, जोड घटाउको खेल। अब जनताले कसलाई प्रधानमन्त्री बनाउन खोजेको छ, कसलाई राष्ट्र प्रमुख बनाउन खोजेको छ होइन, त्यहाँ जनताले हालेको भोट त होइन नि त, त्यो त सांसदको किनबेच हुनुपर्ने है, एउटा भोटको लागि खै कति करोड के के भन्ने हल्लाहरू पहिला सुनिन्छ। त्यसले गर्दाखेरि त्यो दलालीपूर्ण दलतन्त्रको अन्त्य गर्नका लागि पनि हामी हाम्रो विचार त्यहाँ पुग्न जरुरी छ। हामी गर्छौँ है। तपाईँहरूलाई के लाग्ला, हर्क साम्पाङले चाहिँ बोलेपछि गर्छ कि गर्दैन होला? म चाहिँ गर्छु, हो म चाहिँ गर्छु। आशा होइन, विश्वास लिनु है, विश्वास लिनु। हामी जे बोल्छौँ गर्छौँ, तर हाम्रो विचारमै अब के गर्छ अब नेपाली जनता। दोस्रोमा हामी हाम्रो यो श्रम र श्रमदानलाई स्कुलमा ल्याउँछौँ, दोस्रो एजेन्डा, दोस्रो ठुलो एजेन्डा है। किताब मात्रै पढेर, कागजको खोस्टा पढेर हाम्रो टाउको मात्रै ठुलो भयो। गफ गर्न आउँछ हामीलाई, म यत्तिकै बोलिदिन्छु, एक वर्ष बोलिदिन्छु, त्यति धेरै तपाईँको चाहिँ ज्ञान र अनुभव छ हामीसँग। तर व्यवहारमा के छ? के छ व्यवहार? केही गर्न आउँदैन। आउँछ? आउँदैन है। टाउको भारी बोकेर बाँच्नु हुँदैन। श्रम र श्रमदानलाई स्कुलमा लैजानुपर्छ, नर्सरीदेखि डिग्रीसम्म त्यही पढाउनुपर्छ। 3 दिन मात्रै लगाउनुपर्छ स्कुल, 4 दिन प्र्याक्टिस गराउनुपर्छ है। उत्पादन, निर्माण, आविष्कार र अन्वेषणको क्षेत्रमा हामीले लेभल अनुसारको श्रम गराउनुपर्छ, अभ्यास गराउनुपर्छ होइन। हाम्रो केटाकेटीलाई सर्टिफिकेट दिउँ न, फुल राम्रो फुल आइस भने, गुलाबको फुल आइस भने तँलाई यति अङ्क भनेर दिउँ न। एजुकेसन त त्यो हो नि त, होइन र? कुन चाहिँ साइन्टिस्टले कुन चाहिँ शताब्दीमा के भन्नुभएको थियो, उहाँको जन्ममिति के थियो, यस्तो हो उस्तो हो भनेर हुन्छ? त्यो खालको पढेर हामीले के पायौँ त? खोइ उत्पादन छ हामीसँग? दिनभरि तपाईँको टाउको दुखिन्जेल पढेर गयो होइन, घरमा गएपछि भोक लाग्छ, चामलको भाँडा हेऱ्यो चामल छैन, बाहिर यसो हेऱ्यो खेतबारी बाँझै लडिरहेको छ फेरि होइन।
कलम भिरेपछि त फेरि है छुँदैन, खै कहाँको त्यो गोबर कसले छुन्छ, त्यो बेकारमा त्यो हिलो छुन्छ त्यो। त्यसले गर्दाखेरि हामी श्रमलाई प्रधानता दिन्छौँ, कृषिलाई प्रधानता दिन्छौँ है। हाम्रो हरेक ठाउँमा केही न केही फलिरहेको फुलिरहेको हुनुपर्छ। यो श्रम संस्कृति पार्क त्यसकै नमुना हो। मैले यहाँ बिरुवा थुप्रो बाक्लो छ, नछाट्नु नलागो होस्, बाक्लै होस्, कति हुन्छ होस् है, यता उता अहिले हेर्नु न त्यहाँ एकछिन गफ गरेको हो भने हो, यस्तो नमुना हुनु पर्यो हाम्रो देश क्या। भोक लाग्दाखेरि जङ्गल पसौँ न होइन, भोक लाग्दाखेरि त हामी त अहिले त बजार जान्छौँ, महिना भएको पैसा भएकै जति हो छ त पैसा, कति कति बोक्नु भएको छ, मैले त एक रुपियाँ नबोकी आएको छ है। है हाम्रो वन जङ्गलमा केही छ अहिले? छ केही? न आँप छ, न चिउरी छ, न के केही छ वन जङ्गलमा केही छ? छ। त्यसले गर्दाखेरि वन्यजन्तु पनि लोप भयो, के खाओस् त त्यसले चाहिँ होइन। बाँदर जति सबै छाडाचोक भानुचोक आइसक्यो, खानेकुरा केही छैन। त्यो बाँदरहरू यता आओस् भनेर पनि हामीले यो बनाएको क्या खास। भोलि अब बाँदरहरू हुल्का हुल्का आउँदा अन्यथा मान्नु हुँदैन, हुन त पर्यटकलाई टोक्छ कि भन्ने पिर चाहिँ हुन्छ है, केही पनि छैन। त्यसले गर्दाखेरि अबको देश त्यसतर्फ जानुपर्छ। हामीले गर्ने राजनीतिले उत्पादन गर्न सकेन भने होइन, हामीले कृषि उत्पादन नगरिकन तपाईँको छैन उद्योगको कल्पना हुन सक्दैन होइन। उद्योगको कल्पना हुन्छ त? विष्णु पादुका क्षेत्रमा बेसार उत्पादन नहुने हो भने हामीले धराने बेसार बेच्न सक्छौँ? सक्दैनौँ। त्यसले गर्दाखेरि यो कृषिलाई प्रधानता दिनुपर्छ, स्कुलबाट लानुपर्छ श्रम त। हरेक मान्छेले कलम र औजार बोक्नुपर्छ। कलम मात्रै बोकेको कारणले देश बिग्रियो होइन, कलम र औजार दुइटै बोकेको हुनु पर्यो, एउटा हातमा कलम अर्को हातमा औजार। अब यहाँ चाहिँ कलम बोक्ने मात्रै भयो धेरै होइन, अनि 20 जना सुपरभाइजर, म्यानेजर, डाइरेक्टर के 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 काम गर्ने मान्छे एकजना, तालै र पत्र अर्डर आउँछ है, ठुलोदेखि सानो सानोदेखि सानो सानो आउँछ, तल एकजना मरन च्यासे मान्छेले काम गरिरहेको हुन्छ है। त्यत्रो भुस्तीगिरी चाहिँ ऊ चाहिँ ठुलो क्या, त्यहाँ गर, ए भाइ त्यहाँ गर, त्यहाँ खन, बिचरा अब त्यो है त्यो खन, त्यो भाइ चाहिँ खन्ने भाइ चाहिँ यत्रो क्या लुरे चिक्ली चिक्ली गरिरहेको छ, भुस्तीगिरे चाहिँ अझ त्यो खन भन्छ फेरि होइन, ऊभन्दा फेरि माथि त्योभन्दा ठुलो भुस्तीगिरे हुन्छ, के भन्नु अब होइन। अनि यसरी हुन्छ काम। त्यसले गर्दाखेरि यो देशमा हाम्रो विचारले होइन ठाउँ पाएको दिन सबै मान्छेलाई श्रम गराउँछौँ हामी, सबैलाई श्रम गराउँछौँ है। There is no choice, सबैले गर्नै पर्छ, गर्नै नै पर्छ, देशको लागि गर्नै नै पर्छ। कन्भिन्स गरेर हुन्छ कि कानुन बनाएर हुन्छ कि कसरी हुन्छ, हामी अनिवार्य रूपमा श्रम गराउँछौँ। कोही मान्छे भोकै नाङ्गै बन्नु पर्दैन यो देशमा, त्यस्तो देश बनाउन सक्छौँ त हामी। वीर गोर्खालाई सोधिरहेको छु मैले, सक्नुहुन्छ तपाईँहरू? हो, त्यसो हो भने अब बेला आयो, बेला आयो अब है। अब हामी तपाईँको यसरी दुई छाक खानुको लागि विदेश जानुपर्ने बाध्यता, कतिन्जेल जाने हो होइन, कतिन्जेल जाने होइन, कतिन्जेल जाने त हामी। एउटा मेरो कविता, अब यो नेट ठ्याक्कै चलेन त्यसमा, नत्र मैले तपाईँलाई सुनाइ पनि हाल्थेँ कि त्यसमा चाहिँ अलिकति मैले दुई चारवटा शब्द स्मरण गरेँ लाइन है। देशमा केही नभएरै म परदेश लागेको कि म परदेश लागेरै पो देशमा केही नभएको, होइन प्रश्न छ दोहोरो। देशमा केही नभएरै म परदेश लागेको कि म परदेश लागेरै पो देशमा केही नभएको, सोचिरहन्छु के भएको के भएको होइन, रित्तो खल्ती हेर्दा हेर्दै जीवन सिद्धियो होइन। बाजे मेरो इन्डिया रे बाउ मलयामा, भाग्य खोज्दै भौतारिँदै म पनि बालुवामा। इराकमा मैले रचेको गीत त्यो एउटा कविता थियो कि, त्यो निकै भावुक छ तर लामो छ, त्यति चाहिँ मैले स्मरण गरेँ। बाजे मेरो इन्डिया रे, मेरो बाजे इन्डियाको लाउरे हो है, बाउ मलयाको, युकेको भनौँ न होइन। बाजे मेरो इन्डिया रे बाउ मलयामा, भाग्य खोज्दै भौतारिँदै म पनि बालुवामा होइन भन्ने खालको छैन एउटा शब्द छ, त्यो ठ्याक्कै यहाँ खुलेन, नत्र तपाईँ सुनाउँ। कतिन्जेल जाने त अब होइन, देशलाई बाँझै लडाइराखेर होइन बालुवामा बेल्चा हान्न जान्छौँ हामी। त्यो दिनहरूको अन्त्य गर्नुपर्छ। अब किर्तिपुरमा चुनावी सभामा बोलेको कुरा अलिकति होइन, त्यो पनि निकै भाइरल भयो। भाइरल हुन्छ खोइ किन हो मैले भनेको होइन। त्यतिखेर माथिबाट प्लेन जाँदै थियो कि, अनि त्यो प्लेनमा कोही न कोही रुँदै जाँदै होला, कोही न कोही चाहिँ रुँदै जाँदै होला है। त्यो मान्छेको रोदन, कसैले उसको बुढीलाई एयरपोर्टमा छोडेर गएको होला रुँदै होइन, कसैले आफ्नो बुढालाई छोडेर जाँदै गरेको होला रुँदै, कोही आफ्नो आमा बाउलाई छोडेर जाँदै गरेको होला। प्लेनमा चाहिँ सुखी मनले चाहिँ कोही पनि जाँदै छैन होला, त्यहाँ धेरै मान्छेहरू रुँदै जाँदै होलान्। ती मान्छेहरूको रोदन हामीले बुझ्ने कि नबुझ्ने भनेर मैले भनेको थिएँ। त्यस्तै के होइन, रुँदै रुँदै विदेश जानुपर्छ। सकुशल आए त ठिकै हो, कहिले बाकसमा आउनुपर्छ होइन, मरेर आउनुपर्छ नि त, पर्दैन है। कतै विदेशमा तपाईँको चाहिँ लापत्ता पारिनुपर्ने, कतै बलात्कृत हुनुपर्ने, कहीँ कुटाई खानुपर्ने, कहीँ कटाई खानुपर्ने, यी सम्पूर्ण कुराहरूको दुर्दशा होइन, त्यो दुर्दशाको जिम्मेवार को हो? को हो त त्यो दोषी? आज तपाईँहरूले अब एउटा प्रश्न यो छोड्छु म, को हो त्यो दोषी? होइन, होइन, होइन हो है। अब त्यो दुर्दशाको दोषी को हो? त्यो दोषीको पत्ता लगाउनु पर्यो तपाईँहरूले होइन, पत्ता लगाउनु पर्यो। यति भन्दै थुप्रै थुप्रै कुराहरू राखियो होइन, धेरै कुराहरू राखियो। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो भेला यति गरौँ होला। यहाँ तलतिर पनि हाम्रो सानो प्रचार प्रसार छ र माया धराने बेसारलाई यहाँहरू सम्पूर्णले माया गरिदिनु होला। त्यो माया धराने बेसार एउटा सपनाको कुरा हो होइन, एउटा सङ्कल्पको कुरा हो र हामी सबैजनाको किचनमा माया धराने बेसार हुनुपर्छ होइन। त्यसको मुनाफा नगरपालिकालाई हुन्छ, केही सञ्चालक समितिलाई हुन्छ, केही सङ्घ संस्थालाई पनि हुन्छ है। त्यो तरिकाले गएको छ र त्यो तपाईँको पनि उद्योग हो भन्ने कुरा हामी सबैजनाले बुझौँ र बुझाउँ पनि, त्यो भन्न चाहन्छु। र यति भन्दै आज यति गरौँ होला। यहाँहरू सबैको जय होस्। नमस्कार।